आज म तपाईहरुलाई जापानको एउटा आइल्यान्ड टापुको रमणीय दृश्य, सामुद्रिक क्षेत्रको रमणीय दृश्य र त्यहाँसम्म जानको लागि जापानले कस्तो सुविधा, कस्तो व्यवस्था गरेको छ त त्यहाँको जनताहरूलाई हैन, त्यो रमणीय दृश्य हेर्न आवत जावत गर्नको लागि हैन कस्तो सुविधा दिएको छ त भन्दाखेरि सुरुमा टिकट काटिसकेपछि त्यो टिकटले जाने र फर्केर आउँदाखेरि चाहिँ टिकट नपर्ने हैन, त्यो सुविधा दिएको छ हैन। अब हामी त्यो मन्दिरभन्दा पछाडिपट्टि ठाउँमा चाहिँ जान खोजेको त्यो टापुमा हैन। म जहाज चढेँ, चढिसकेपछि यो दृश्य हेर्नुहोस्, समुद्रको क्षेत्र हैन। जापानिजहरू पनि हेर्नको लागि घुम्नको लागि गइरहेको थिएँ, म पनि बसेँ, तस्बिरहरू खिच्दै थिएँ, रमाउँदै थिएँ हैन आफैमा हैन। त्यहाँ जानु छ हाम्रो त्यो ठाउँमा, तपाईँले देख्नुभयो हैन सामुद्रिक उसमा म कति कति रमणीय दृश्य छ, कति राम्रो समुद्रको तटबाट बिस्तारै गइयो हैन। म पनि रमाउँदै तस्बिरहरू खिच्दै यसो भिडियोहरू बनाउँदै पोजमा बढ्दै थिएँ हैन। त्यसपछि मैले चाहिँ यो देखेको चाहिँ यो पहिरो जान्छ भनेर यसरी बार तार लगाएर यो गरेको यो साह्रै मन पर्यो। यसबाट चाहिँ हामीले केही सिक्न सकिन्छ है भन्ने मैले लगाएर भिडियो बनाएँ। त्यसपछि रुखहरूमा यो कुन प्रजातिको रुख हो भनेर लेखिएको थियो हैन, यो पनि साह्रै मन पर्यो। त्यसपछि समुद्रको क्षेत्रमा एकछिन रमाएँ, त्यसपछि केही घुमियो र फर्किनुकोमा थकाइत भएर थाकेँ। र यो समुद्रमा यसरी बनाइएको पुल पनि राम्रो थियो हैन, यो पुलमाथि म हिँड्दैछु हैन। त्यसपछि हामी डुङ्गा कुरेर बसिरहेको थियौँ, एकछिनपछि आयो हैन। आएपछि हामी डुङ्गातर्फतिर अघि बढ्यौँ। बढिसकेपछि त्यो डुङ्गाको अगाडिपट्टि चाहिँ टायर राखेको मलाई साह्रै मन पऱ्यो। त्यो चाहिँ किन भन्दा ठोक्यो भने बिग्रिन्छ कि केही हुन्छ भनेर सोचेर गरिएको रहेछ, राम्रो लाग्यो, सही लाग्यो त्यो हैन। त्यसपछि कुर्यौँ एकछिन, डुङ्गा त्यहाँसम्म आयो। आएपछि कुरेर बस्यो र डुङ्गा चढेर अब फेरि फर्किनु त पऱ्यो, रात पर्न लाग्यो। त्यसपछि आफ्नो घरतिर फर्किनको लागि गन्तव्य कुरेँ, थकित भएको थिएँ, एकछिन आराम गरे जस्तो पनि भयो है।